नमस्ते सेवा सेवारो, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल राइनी प्रतिमा भ्लगमा। साथीहरू, म आज पनि तपाईहरुको समक्ष नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र तपाईहरुलाई मेरो भिडियोहरू कस्तो लाग्दैछ साथीहरू, यदि राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर पनि गर्नुहोला र मलाई अहिलेसम्म पनि तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि दबाउनु होला ताकि मेरा हरेक नयाँ नयाँ भिडियोहरू तपाईहरुको मोबाइल स्क्रिनमा सजिलैसँग आउन सकोस् भन्दै आजको मेरो भिडियो स्टार्ट गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, इन्जोय गर्नुहोला। साथीहरू, म चाहिँ आज अब पार्लर जानु लागेको होइन। अब पार्लर किन भन्नुहुन्छ भने चाहिँ यो मेरो मेन छ यहाँनिर मेरो होइन के भन्छ समस्या, यसले गर्दाखेरि चाहिँ हेर्नु न यहाँनिर मेरो भुत्ला यति नै हो होइन। यहाँभन्दा बेसी भुत्ला आउँदैन पनि, यहाँभन्दा यो हराएर जाँदैन पनि, वाक्कै लाग्यो मलाई, कोर्नु पनि आउँदैन एकदम। मलाई यस्तो मेकअप सम्बन्धी त्यति आइडिया पनि छैन, मलाई इन्ट्रेस्ट पनि लाग्दैन। तर यसले चाहिँ अलिअलि कोर्नु मन लाग्छ होइन। कोर्नु पनि 2 घन्टा 3 घन्टा लाग्दा पनि राम्रो सेप निस्किँदैन। अब चाहिँ अति नै भयो होइन। अब पहिल्यै गरौँ कि भने त मैले अब आर्टिफिसियल हो किन गर्नु भनेर मैले खासै वास्ता गरेको थिइनँ। अब यसपालि चाहिँ अति नै भएर चाहिँ दिदीले पनि गरौँ गरौँ भनेर चाहिँ गर्नु जानु लागेको। यस्तो छ भुत्लाको गति होइन। अब यो चाहिँ माइक्रो सेडिङ गरिसकेपछि यसको चाहिँ रिजल्ट कस्तो आउँछ अन्तिमसम्म हेर्नु होला भिडियो। यसको रिजल्टको हेर्नुको लागि चाहिँ अब कस्तो देखिन्छ मलाई पनि थाहा छैन होइन। राम्ररी देखिन्छ कि सुहाउँछ कि सुहाउँदैन कि बा कुर्सिङ जस्तै हुन्छ कि बा कुर्सिङ जस्तै हुन्छ, बा कुर्सिङ जस्तै हुन्छ, त्यो चाहिँ पछि नै थाहा हुन्छ। डर पनि लाग्छ। उता जानु त चाहिँ गरिरहेको छेउमा आएर बोल्नु यहाँ हाई भन्दै।
हाई।
अनि अब कस्तो आउँछ थाहा छैन साथीहरू होइन, डर लागिरहेछ। अब घोच्छ जे भए पनि होइन। अब हुन त अब ट्याटु खोपिरहेको मान्छेलाई त अब अनुभव त हुन्छ सुईको, र पनि डर लागिरहेछ। अब आँखा त सेन्सिटिभ हुन्छ नि त, डर लागिरहेछ। अब हेरौँ कस्तो हुन्छ। अब बाँकी चाहिँ म तपाईँहरूलाई पार्लरमा पुगेपछि बाँकी भिडियो राख्नेछु साथीहरू। साथीहरू, अब यस्तो भन्छ नि त होइन, अब पशुहरू कि पाल्दै नपाल्नु सकिँदैन भने यदि पालिसकेपछि चाहिँ एकदम जिम्मेवारी पुरा गरेर पाल्नु, आफ्नो छोराछोरी जस्तै गरेर माया गरेर पाल्नु भन्छ। त्यही भएर मैले पनि एउटा सानो पपी पालेको छु। अब 1 वर्षको भए होइन, मेरो मिक्कीलाई पनि धेरै माया गर्छु, मेरो छोरी जत्तिकै माया गर्छु होइन। अब जानु लागेको छु, अहिले एक्लै छु म। अहिले बुढा पनि हुनुहुन्न, तपाईँहरूलाई थाहै छ मेरो बुढा अहिले इन्डिया जानुभएको छ, बाहिर जानेको सिलसिलामा उहाँको इन्टरभ्यूको लागि इन्डिया जानुभएको छ। म घरमा एक्लै छु। अब मेरो मिक्कीलाई लानु पनि मिल्दैन पार्लरमा, लानु अलाउड भए त म लान्थेँ होइन। प्रायः अलाउड हुने ठाउँमा म जहाँ पनि लान्छु मेरो मिक्कीलाई, कहीँ छुट्याउँदिनँ होइन। मलाई अरूलाई घरमा छोडेर हिँड्नु मलाई ढुक्क पनि लाग्दैन, झुकझुक झुक हुन्छ, आफूले लग्यो भने ढुक्क लाग्छ नि त। अनि आज चाहिँ अब पार्लर लानु मिल्दैन, अब डिस्टर्ब पनि गर्छ त्यहाँनिर। अब 3-4 घन्टाको लागि छोडेर जाँदैछु। त्यसैले उसलाई चाहिँ भातहरू टन्न खुवाएर, भुँडी टन्न बनाएर, पानी सानी खुवाएर गयो भने चाहिँ मलाई ढुक्क हुन्छ। त्यही भएर म मेरो मिक्कीको लागि खानाको तयारी गर्दैछु साथीहरू। मेरो मिक्कीको लागि हेर्दैछ यहाँ, उसको खाना पर्खिरहेको छ। उसलाई मम्मी जान्छ भनेर थाहा पाइसकेको छ क्या, उसले कपालहरू बाँधेको नि त, उसले जान्छ भनेर बुझिसकेको छ। यहाँ उसको खाना रेडी गर्दैछु। धेरै खाँदैन, किची किची खाइबस्नु खोज्छ, तर धेरै टन्न खानु सक्दैन उयो। यहाँ छ उसको रेडिमेड। यसरी मुसेर यसरी मासु सर्लक्कै सिँगै सिँगै दियो भने चाहिँ के साथीहरू मासु मासु खान्छ, भात छुनु मान्दैन नि त। अनि सबै मासुलाई चाहिँ यसरी भातमै मिसाइदिनुपर्छ, सबै मुसेर, अनि खान्छ मजाले। जान्छ उसलाई छोडेर जान्छ भनेर उसलाई पिर्सरी भइसकेको छ। खानु पनि त्यहाँ मलाई झुक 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 हुँदै खाँदैछ। लु खाऊ सबै माम खाऊ, अनि जाने ल मम्मीसँग बजार जाने, लु खाऊ छिटो। अब पार्लर गयो आइब्रो बनाउनुको लागि। केही नगरिरहेको सिधा हाल्नुपर्छ, म नर्मली केही नगर्ने। अब हिँडेको साथीहरू हामी दुईजना दिदी बहिनी आइब्रो बनाउनुको लागि पार्लर है। दुईजना राम्रो देखिरहेछ आइब्रो बनाउनु। त्यसै बनाउन राम्रो छ तेरो त।
साथीहरू, हामी चाहिँ पार्लर आइपुग्यो। पार्लर चाहिँ ब्युटी जोन, यहाँ चाहिँ हामीले कन्ट्याक्ट गरेर यहाँ आएको छौँ। राम्रो गर्छ भनेको छ सबैले। अब हेरौँ कस्तो गर्छ साथीहरू, रिजल्ट हेरेपछि थाहा हुन्छ कस्तो गर्नुहुन्छ भनेर उहाँहरूले।
हामी अब राम्रो बनाउनु तपाईँको तपाईँहरूको सबै हामी गरिरहेछौँ त।
हामी भ्लगमा आउँछौँ।
राम्रो बनायो भने कस्टमर तानिदिउँला नि त।
हुन्छ।
माइक्रो सेडिङको लागि चाहिँ सुरुमा चाहिँ यसरी धागोले लाइनिङ तान्नु हुँदो रहेछ। त्यसपछि त्यसलाई माथिबाट चाहिँ हामीले आइब्रो कोरे जस्तै मजाले नै जेलले मजाले कोर्नु हुँदो रहेछ, त्यसलाई सेप निकाल्नु हुँदो रहेछ होइन। त्यसपछि त्यही सेपको माथि चाहिँ ट्याटु खोपेको जस्तै गरेर चाहिँ यसरी खोप्नु हुँदो रहेछ।
यत्तिको भइरहेछ साथीहरू, अहिले राम्रो भइरहेछ, खुसी लाग्यो। हेरौँ अब कपाल काट्नु पर्यो।
मेरो
त्यो पनि सेप पुरानो आफै बनाएको सेप तैँले कि बहिनीले?
म चाहिँ यस्तो बनाउने, मैले बनाउनु लगाएको यस्तो।
अब चाहिँ कपाल पनि काट्न लागेको। मैले घरबाट चाहिँ कपाल काट्छु भनेर प्लानले हिँडेको थिइनँ, तर यहाँ आएपछि अब काटिहालौँ न त भनेर काट्ने चाहिँ इच्छा पहिल्यैदेखि नै थियो। तर अलिक मेरो चाहिँ बुढोले छोटो कपाल मन पराउनु हुन्न र मैले चाहिँ काटेको थिइनँ, तर जे पर्ला पर्ला काटिदिएको। काट्नु त काटेँ कपाल निकै छोटो नै भएछ, तर ठिकै छ, केही छैन, राम्रै छ।
साथीहरू, आइब्रो पनि बनाइयो, कपाल पनि काट्यो। कपाल काट्नु चाहिँ काट्यो, ठुट्टे बनायो, मार्छ होला बुढाले। अब 4-5 दिन चाहिँ क्लिपले चेपेर चेपेर देखाउनु हुँदैन, गिदी गर्छ फेरि। अब घरमा जाँदा छोरीले त चिन्ला, अब मेरो ला ला मेरो मिक्कीले मेरो पप्पीले चिन्दैन होला मलाई, को भन्छ होला। आइब्रो पनि बनायो, कपाल पनि काट्यो, चिन्दैन होला। परैबाट बाटैबाट झम्टिन्थ्यो, अब झम्टिँदैन पनि होला हौ। पिर पो लाग्यो मलाई त।
मेरो चाहिँ गरिसक्यो, कपाल पनि काटिसकेँ। यहाँ चाहिँ अब दिदीको हुँदैछ, उसको पनि सकिन लागेको छ।
अब चाहिँ हाम्रो पार्लरमा सबै काम सक्यो, कपाल पनि काट्यो, दिदी बहिनीले माइक्रो सेटिङ पनि गर्यो।
कस्तो छ भनिदिनु होला, लाइक कमेन्ट गर्नु होला।
कस्तो छ
आइब्रो राम्रो
तपाईँहरूलाई राम्रो लाग्यो भने, मन पर्यो भने यहाँनिर हाम्रो के अरे ब्युटी कता गयो, ब्युटी जोन स्टुडियो होइन, के भन्छ देशी लाइनमा छ, आउन सक्नुहुन्छ।
छोडेर कस्तो गर्नु अनि केमा राख्ने? राख्दा हुन्छ।
पैसा तिरे अनुसार चाहिँ एकदमै खुसी लागेको छ अहिलेसम्म चाहिँ, तर आज पहिलो दिन हो भन्न सकिँदैन। अब पछि हेरौँ कस्तो कलर कस्तो बस्छ। राम्रो लाग्यो भने चाहिँ साथीहरूलाई, अरू साथीहरूलाई पनि रेकमेन्ड गर्नु पऱ्यो। तपाईँहरूलाई पनि राम्रो लाग्छ भने, मन पऱ्यो भने गर्न यहाँ आउन सक्नुहुन्छ। धरान 6 होइन, यो 2 हो अहिले, पहिला 6 थियो है। धरान 2 देशी लाइनमा ब्युटी जोन स्टुडियो। यहाँ चाहिँ अरू प्रायः अरू ठाउँतिर प्रायः लेडिज हुनुहुन्छ होला, यहाँ चाहिँ जेन्ट्स हुनुहुन्छ है। हाम्रो गरिदिने जेन्ट्स भाइ हुनु राम्रो राम्रो गर्नुहुँदो रहेछ। यो सेप मन पर्यो कि यो मेरो सेप मन पर्यो? यहाँ पेमेन्ट हुन आँटेको छ, कति हो त्यो चाहिँ अब नभनौँ होला, तपाईँहरू यहाँ आएर थाहा पाइहाल्नुहुन्छ।
100 खुद्रा छ तँसँग। भाइलाई देखाउन
उहाँ चाहिँ हाम्रो आर्टिस्ट भाइ लजाएर मुख छोप्दै हुनुहुन्छ।
त साथीहरू, अब हाम्रो यो माइक्रो सेटिङको काम पनि सकियो। कपाल काट्ने चाहिँ मेरो आज कुनै प्लान थिएन, त्यो पनि काटिहालेको।
के छ मिलाउनु।
यो चाहिँ अब पहिलो उयो भयो होइन, अब फेरि रिटच गर्नुपर्छ अरे। रिटचको लागि चाहिँ 1 महिनापछि आउनुपर्छ, त्यसपछि रिजल्ट कस्तो हुन्छ त्यसपछि थाहा हुन्छ होइन।
ल धन्यवाद।
1 महिनापछि आएर फेरि रिटच गर्दाखेरि अहिलेको चाहिँ यस्तो छ, हेर्नुहोस्, एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन। पैसा तिरे अनुसार पनि चित्त पनि बुझ्यो, एकदम राम्रो। यहाँको ओनरहरू पनि राम्रो हुनुहुँदो रहेछ, एकदम पोलाइट हुनुहुँदो रहेछ, बहिनीहरू पनि राम्रो हुनुहुन्छ होइन, एकदम राम्रो सर्भिस, राम्रो चिया खाजाको पनि व्यवस्था रहेछ यहाँ चाहिँ, एकदम मन पर्यो।
खाने हुन्छ, हामीले करेला कोर्नु भयो।
पहिलोचोटि आएको हाम्रो चाहिँ पहिलो अनुभव एकदम राम्रो भयो होइन। धरान 2 देशी लाइनमा आउनु सक्नुहुन्छ। ल त अब बाई बाई बहिनी, अब 1 महिनापछि भेटौँला रिटचको लागि है। ल।
म अर्को कस्टमर लिएर आउँछु, मेरो साथीले बनाउने भन्दैछ।
यहाँ चाहिँ राम्रो चाहिँ चिया कफीको पनि व्यवस्था छ साथीहरू।
अब काठमाडौँमा गएर होइन, एउटा उसको काठमाडौँ गएँ पहिला, नराम्रो ट्याटुले बनाइदिएछ होइन, अब हाम्रो हेरेपछि बनाउँछ
मिठो कफी पनि खुवाउनु भयो बहिनीहरूले। ल जाउँ, ल गयौँ, ल ल बाई बाई।
ल बाई।
चाहिँ पार्लरबाट निस्किसकेको, एकदम भोक लाग्यो, झन्डै 3 घन्टा 4 घन्टा लाग्यो पार्लरभित्रै। अब चाहिँ खाजा खानु गएको हामी। कपाल काटेर होला आफूलाई कस्तो
खाजा खाने ठाउँ पनि
हलुका भइरहेछ। खाजा पनि यही देशी लाइनकै छेउमा खानु लागेको, त्यहाँ मिठो पाउँछ पोर्क थुक्पा। अब त्यहाँ खाजा खाँदाखेरि भेटौँला साथीहरू।
पुरानो, आजभन्दा कति वर्ष अगाडिको दोकान भन्न, खाजा घर
पुरानो नि, हामीभन्दा जेठो होला नि यो दोकान त पुरानो।
यहाँसम्म।
यो एगेन रेस्टुरेन्ट, यो चाहिँ हाम्रो खाजा घर हो देशी लाइनको, एकदम पुरानो। यो त हामीभन्दा पनि जेठो होला रेस्टुरेन्ट चाहिँ, तर यो ओनर चेन्ज भएको छ छैन थाहा छैन होइन। खाजा खानु गएको यहाँ दिदीले अकबरे बेच्दै। अकबरे कसरी हो यो? कति हो यो? 100 रुपियाँ। अहिले लान्छु फर्किँदाखेरि। अदुवा। साथीहरू अब हामी खाजा खाएर निस्केको, डम्म भयो। मोमो पनि खायो, चाउमिन पनि खायो, सबै कुरा खायो। अब घर लागेको हामी। कपाल काटेर शीतल भइरहेछ।
आज मौसम दामी छ धरानको।
मौसमले च्यालेन्ज गरिरहेछ। चिसो चिसो बियर खाने मौसम भइरहेछ। के गर्नु, आफू खाइँदैन, अफसोस। अब अतालेको हौ। सानो काम थियो यहाँ घडी पसलमा, घडी बनाउने, घडी बनाउँदैछौँ।
हाम्रो घर आयो, प्यारो घर आयो। कसले दोकान खोल्दैछ? हाम्रो कर्म घर आयो। मिकी, मिकु, तैँले चिन्दिनस् अरे?
चढेको न यहाँ।
को ए आइसके? अनि किन नबसेको छोराले दिएको?
आमा फेरि उफ्रेर आमा अनि मामुलाई चिनेनौ, चिनेनौ अनि चिन्यौ कि चिनेनौ त अनि? हँ चिन्यौ?
जाने रहेछ,
गन्धले चिनिहाल्छु नि भन न, गन्धले चिनिहाल्छु नि म भन न। नगला नि त आमा माया, म त गन्धले चिन्छु नि, मेरो मम्मीलाई गन्धले चिन्छु भन न अनि।
6 बज्नु आँटेछ पो,
ल ल ल
भ्याउँदैन अब। त उता जाने भने उता लगिदिँदा मात्रै हो।
घर आइपुगेँ साथीहरू। मेरो कपाल, मेरो आइब्रोज,
आमा, खै लाइटिङ आयो।
मेरो कपाल, मेरो आइब्रोज कस्तो छ भनिदिनु साथीहरू। अब आजको लागि सायद मेरो भ्लग यति नै होला। अब म दोकानमा बस्नुपर्छ, बिजी हुन्छु। अहिलेसम्मलाई भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू भन्दै आजको मेरो यो भिडियो यही समाप्त गर्न गइरहेको छु।
नलाउने के ढोङ्गा ढोङ्गा खानु।
च्यानललाई सब्सक्राइब गर्नु र साइडको बेल बटन दबाउनु नबिर्सिनु होला। मेरो हरेक भिडियो तपाईँहरूको मोबाइल स्क्रिनमा आउनेछ।
के लुगा मान्छे?
साथीहरू म आज धेरै